नागरिकता थियो, फरक त्यति मात्रै थियो। तर नेपालीपन, नेपाली कला साहित्यमा उहाँहरूले जुन योगदान पुर्याउनु भएको थियो, माया गर्नुभएको थियो, तपाईँहरूलाई थाहा छ होला। दमकमा सबैभन्दा धेरै पूर्वको स्टेसन, नेपाली चलचित्र चल्ने स्टेसनहरूमध्ये दमकमा सबैभन्दा धेरै हाउसफुल हुन्थ्यो फिल्महरू कुनै समयमा, आजभन्दा 5-7 वर्ष अगाडिको अवस्थालाई हेर्दा। किनभने त्यहाँ चाहिँ भुटनी शरणार्थी शिविर थियो, उहाँहरूसँग मनोरञ्जन गर्ने या रमाइलो गर्ने अन्य कुनै त्यस्तो सुविधाहरू थिएन। उहाँहरूले भनेको नेपाली साहित्य, नेपाली कला, नेपाली सङ्गीत अनि चलचित्र हेर्न आउने मात्रै उहाँहरूसँग विकल्प थियो। त्यस कारणले गर्दाखेरि उहाँहरूको उपस्थितिमा चाहिँ बिर्तामोड दमकमा चाहिँ विशेष गरेर साह्रै धेरै दर्शकहरू हुनुहुन्थ्यो। आज उहाँहरू तेस्रो देश स्थानान्तरण हुनुभयो। अनि हामीलाई चाहिँ के लाग्यो भने हाम्रो एउटा नेपाली जातिले उहाँहरूको एउटा जोर्नी, उहाँहरूको एउटा यात्रा भुटानदेखि यहाँसम्म आउनुभयो अनि देश फर्किन चाहनुहुन्थ्यो, सक्नु भएन, के कारणले भनेर त्यहाँको जुन कथा हो त्यसलाई चाहिँ हामीले चाहिँ कथानक चलचित्रमा रियलिस्टिक बेसमा बनाउन भनेर चाहिँ संवेदनाले बनिएको चलचित्र हो। उहाँहरूप्रति को यो सम्मान ले पनि यो चलचित्र बन्यो। र यो चलचित्रमा साह्रै धेरै मलाई त्यत्रो धेरै त्यो काम गर्दाखेरि धेरै आइडियाहरू थिएन। दाजुको पनि पहिलो होइन है चलचित्र स्क्रिप्ट राइटर
पहिलो पहिलो जस्तै।
हो। अनि त्यसपछि म पछि कुरा गर्दै आउँदाखेरि धेरै सपोर्टहरू, साथीहरू आयो, धेरै कलाकार, अब जस्तो अरुणा बाबुजी सबैले उहाँहरूले यति धेरै साथ सहयोग दिनुभयो। अनि हाम्रो सामतेन भुटियाजी जसले मलाई मेकिङमा हाम्रो कथालाई कसरी अलिकति रिदमिक बनाउने, त्यसको आइडियालाई कसरी गर्ने भन्ने बारेमा एकदम धेरै सपोर्ट गर्नुभयो उहाँले। अनि हाम्रो सञ्जय लामाले पनि हाम्रो आइडियालाई पनि अझै कसरी त्यसलाई चाहिँ जीवन्त तरिकाले लिन सकिन्छ भनेर कोसिस गर्नुभयो। त्यसका अलावा भुटानभित्रै रहनुभएका, शिविरभित्रै रहनुभएका धेरै कलाकारहरू हुनुहुन्थ्यो जो चाहिँ साँच्चै तेस्रो देश अहिले गइसक्नुभयो, अहिले शिविर खाली खाली छ। अनि उहाँहरूले पनि आर्टको अनि प्रपर्टिज डिपार्टमा, आर्टको डिपार्टमा हरेक कुराहरूमा एकदमै धेरै दुःख गर्नुभएको छ। र त्यो दुःख गरेर संवेदनाले बनेको यो चलचित्रलाई हामीले तपाईँहरूमाझ कम्तीमा साथीहरूले पनि हेरुन् भन्ने तरिकाले चाहिँ कोसिस स्वरूप ल्याएको हो। त्यत्रो ठुलो एक्सपेक्टिभ केही पनि छैन, तर यो चलचित्र इमान्दार साथ निर्माण गर्ने कोसिस गरेका छौँ, सन्तुष्टि मिलेको छ र तपाईँहरू सबै आइदिनु भयो, धन्यवाद छ। यो कुरा नै तपाईँहरूले भनिदिनु होला। हस्, धन्यवाद।
बाबु सर के भन्नु? बाबु के अनुभवहरू सेयर?
अनुभव केही
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, विशिष्ट व्यक्तित्वहरू र चलचित्रसँग आबद्ध सम्पूर्ण टिमलाई मेरो तर्फबाट वन्स अगेन नमस्कार र धन्यवाद भन्न चाहन्छु। मलाई विश्वास गरिदिनु भयो प्रकाशजी, एन्ड जुन मैले चरित्र निभाएको छु, जुन प्रकारको एउटा गेटअप या डायलग डेलिभरीदेखि लिएर हर कुरा मैले आफूले आफूलाई परिवर्तन गर्ने प्रयास गरेको छु। र बाबु बोगटीलाई नर्मल्ली गायक भनेर चिन्नुहुन्छ सबैजनाले, र कतिपय ठाउँमा बाबु बोगटीको एक्टिङ ठिकै लाग्यो या विश्वास नगर्ने स्थिति बनिरहेको बेलामा मलाई विश्वास गरेर यस्तो च्यालेन्जिङ रोल दिनुभयो। र I think मलाई विश्वास छ यो फिल्मले बाबु बोगटी एउटा सच्चा कलाकार हो, गड गिफ्टेड कलाकार हो भन्ने कुरा प्रुभ गर्नेछ। यसको लागि thank you so much Prakash and सम्पूर्ण देश खोज्दै जाँदा टिम, सामतेन दाई, अरुणा अनि र मेरो आगामी करियरलाई यसले प्लस गर्नेछ। र तपाईँहरूले जुन प्रकारको माया, सपोर्ट, सद्भाव, सम्मान मलाई दिइराख्नु भएको छ, यो फिल्मबाट पनि मैले पाउने आशा गरेको छु। Thank you so much once again, एकदमै हृदयबाट thank you so much तपाईँलाई र सम्पूर्ण देश खोज्दै जाँदा फिल्म परिवारलाई। Thank you.
यस्तै यस्तै
थोरै ल अब अरुणा बहिनी थोरै थोरै कस्तो राम्रो तपाईँको उ थियो अनुभवहरू छ।
क्याम्पको अनुभव।
नमस्कार सबैजनालाई। उहाँ जति अलि राम्रो बोल्न जान्दिनँ। खास म शरणार्थी बारेमा त्यति धेरै थाहा थिएन। यो फिल्मको माध्यमबाट मैले शरणार्थी भनेको के हो, कसरी दुःख पाइँदो रहेछ, के के भोग्नु पर्दो रहेछ भन्ने यो फिल्मले देखायो, बुझायो। अनि त्यो हामीले बाहिर बसेर हेर्दाखेरि जस्तो सोच्थ्यो शरणार्थी भनेको के हो भनेर, हामी बाहिरबाट हेर्दा त्यहाँ त नराम्रो मात्र काम हुन्छ, त्यहाँ चाहिँ शरणार्थी भनेको चाहिँ एकदमै हेला गरेको ठाउँ हो भन्ने सोच्थेँ। त्यहाँ गएर हेरेपछि थाहा भयो कति कस्तो खालको मान्छेहरू हुनुहुँदो रहेछ भन्ने। यसले चाहिँ नजिक हुने मलाई भुटनिजहरूसँग चाहिँ मलाई नजिक हुने वातावरण मिलाइदियो र उहाँहरूको कथाहरू बुझ्ने मौका दिनुभयो। त्यसको लागि यो देश खोज्दै जाँदाको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही हो मेरो अनुभव।
अब हामी सानो यो हाम्रो सानो टेलिफोन।